आज हामी भीमनिधि तिवारीको एउटा चर्चित नाटक घरको माया को एउटा खास अंशमा अलिकति गहिरिएर कुरा गर्दैछौँ।
हजुर, यो अंश साँच्चै मार्मिक छ। यसमा चारजना पात्र छन्, भारतको दरभङ्गामा भेट भएका।
पात्रहरूको कुरा गर्दा जमान सिंह र लालबहादुर छन्, उनीहरू मित लागेका साथीहरू।
हो, अनि गाउँबाटै भर्खर आइपुगेका कान्छो भन्ने एउटा केटो र बतासे भन्ने एक अधोबैसे आइमाई।
र यो छलफलको मुख्य विषय चाहिँ भनौँ न परदेशमा बसेका नेपालीहरूको अनुभव, खास गरी त्यो गाउँको जीवन र परदेशको जीवन बीचको द्वन्द्व, सम्झनाहरू, घर फर्कने चाहना।
बिल्कुल। यो चारजनाको कुराकानीले नै उनीहरूको भावना, उनीहरूको निर्णय कसरी बदलिन्छ भन्ने कुरा देखाउँछ।
सुरुमा त जमान सिंह र लालबहादुर उनीहरू त गाउँ बिर्सेर परदेशमै, मतलब दरभङ्गामै रमाउन खोजिरहेका हुन्छन् नि, होइन?
हो त नि, तर कान्छो र बतासे आएपछि त कुराकानीको मोडै अर्कैतिर जान्छ।
सुरुमा हेर्दा जमान सिंह र लालबहादुर उनीहरूलाई त्यो दरभङ्गाको गर्मी नै ठिक, गाउँको दुःख सम्झनै नपरोस् जस्तो।
लालबहादुरले त प्रष्टै भन्छन् नि, के सम्झनु छ र, दुखे सम्झनु त हो नि। उनीहरूको लागि गाउँ भनेको झुत्रो गुन्द्री, भैँसीको गोठ, त्यस्तै के के।
तर ठ्याक्कै त्यही बेला कान्छो आइपुग्छ, थाकेर भोकाएर।
हो, अनि कान्छो आएपछि संवादको लय नै बदलिन्छ के। उसको त्यो निर्दोष तर गहिरो कुरा।
जस्तो कि?
जस्तो ऊ भन्छ, दुवै छाक भोकै भएर भोक भोकै मर्नु परे पनि आफ्नै गाउँमा मर्नु जाते, केही नभए पनि चिसो बतास त छ कि।
ए हो र, यो कुराले त छोयो होला अरे उनीहरूलाई।
यसले जमान सिंह र लालबहादुरले परदेशमा बनाएको त्यो सुखको भ्रममा पहिलो चोट पार्छ।
कस्तो रमाइलो। मतलब कान्छोले सामान्य कुरा गर्दा पनि रोपाई, पञ्चे बाजा, चिसो पानी, उनीहरूको त्यो परदेशको मोह टुट्न थाल्छ।
हो, जमान सिंहले अलिकति सहानुभूति देखाउँछ पनि, तर लालबहादुर ऊ त अझै कान्छोलाई उतै मतलब दरभङ्गामै नौकरी गरेर उँभो लाग्न फकाउन खोज्छ। तर संवादको खास मोड चाहिँ तब आउँछ जब कान्छोले आफूसँग दिदी भन्नाले बतासे पनि आएको कुरा खोल्छ।
अनि जमान सिंहको प्रतिक्रिया कस्तो हुन्छ?
जमान सिंह त एक्कासी उत्साहित हुन्छ। यसले कतै न कतै बतासेसँग उसको केही पुरानो, सायद विशेष सम्बन्ध छ कि भन्ने संकेत गर्छ।
अनि बतासे आइपुगेपछि त्यसपछि त झन्
त्यसपछि त पुरै कायापलट। उनको प्रवेश नै अलि नाटकीय छ। उनले जसरी परदेशलाई ठाडै अस्वीकार गर्छिन् नि, को बस्छ यस्तो ठाउँमा भन्छिन्।
के भन्छिन् र?
अनि खान थाल्यो भुटुन गनाउने, पिउन थाल्यो पानी गनाउने, यो त ठाउँ नै गनाउने पो रहेछ। उनको यो वितृष्णा साँच्चै शक्तिशाली छ।
साँच्चै मन छुने खालको।
यहाँनिर तिवारीले बतासे मार्फत के देखाउन खोज्नु भएको छ भने, घरको माया भनेको खालि भावनात्मक कुरा मात्र होइन, यो त आफ्नो संस्कृति, आफ्नो स्वाभिमान, आफ्नो दैनिकीसँग जोडिएको एउटा ठोस आवश्यकता हो।
हो त नि।
बतासेले परदेशको तातो हावा, अरूको हेला, त्यो नोकरीलाई आफ्नै गाउँको चिसो पानी, शीतल चौतारी, आफ्नै बारीको मकै, आफ्नै दाजुभाइको कामसँग दाँच्छिन्।
अनि चाडबाड धर्मकर्मको कुरा पनि त गर्छिन् नि।
हो, तीर्थव्रत पर्खाको धर्म सम्झाउँदै मर्नु परे पनि बरु आफ्नै देशमा मरौला भन्दा त जमाना सिंह तुरुन्तै पग्लिहाल्छ।
ए, जमाना सिंह त फ्याट्टै घर फर्कन तयार।
तुरुन्तै। तर लालबहादुर ओ अझै अड्डी लिन्छ।
हो र, के भनेर?
ऊ भन्छ, चुम्बकले फलामलाई तान्छ तर सुनलाई खिच्न सक्दैन। मतलब आफूलाई बतासेको कुराले छोएको छैन भनेर देखाउन खोज्छ।
यो पनि अनौठो छ।
हो, तर यो धेरै बेर टिक्दैन। जब जमाना सिंह, बतासे र कान्छो जान तयार हुन्छन् अनि बतासेले त्यो गाउँको माया दर्शाउने गीत गाउँछिन् नि, पसिना मेरो झट्टै पुछिदेला पिपल वरको छायाले।
कुन गीत?
यस्तो गीत गाएपछि एक्लै छाडिएको महसुस गरेर होला लालबहादुरको मन पनि पग्लिन्छ।
ए,
ऊ आफू परदेशमा अलम्लिएको गोरु जस्तो हुने कल्पना गर्छ।
अनि अन्तमा?
अन्तमा मितले टाढाबाट बोलाएपछि ऊ पनि मिच्यु आए, घरको मायाले आए भन्दै दौडिन्छ।
वाह, कस्तो नाटकीय परिवर्तन है एकैछिनमा।
हो नि, यो सानो अंशले नै त्यो गाउँप्रतिको सुरुको वितृष्णाबाट घर फर्कने तीव्र इच्छासम्मको यात्रा देखाउँछ। र यो परिवर्तन कसै एकजनाले गर्दा मात्र भएको होइन।
चारैजनाको अन्तर्क्रियाले ल्याएको।
बिल्कुल, कान्छोको निर्दोषपनले जग हल्लायो अनि बतासेको त्यो भावनात्मक र सांस्कृतिक तर्कसहितको दृढताले चाहिँ अन्तिम धक्का दियो भनौँ न।
यसले के देखाउँछ भने परदेशको दुःख र आफ्नोपनको खोजी कति बलियो हुँदो रहेछ।
हो, साँच्चै यो चार पात्रको संवादले उनीहरूको व्यक्तिगत इच्छा र त्यो सामूहिक भावना कसरी जेलिएको छ भनेर देखाउँछ।
अब एउटा प्रश्न सोच्न मन लाग्यो, आखिर घरको मायाको कुन तत्त्व चाहिँ सबभन्दा शक्तिशाली हुन्छ होला त?
गहिरो प्रश्न।
के त्यो बाल्यकालको सम्झना हो कि परदेशको कष्ट या सांस्कृतिक पहिचानको खोजी?
अथवा बतासे जस्ता मान्छेसँगको व्यक्तिगत सम्बन्ध?
हो, वा यी सबै कुराको एउटा जटिल मिश्रण?
खै, यो प्रश्न आफैमा एउटा गहिरो खोजीको विषय हो। यसलाई त पाठक वा श्रोताले आफ्नै अनुभव र बुझाइअनुसार केलाउन सक्छन् होला।